अनि मेरो आमै हुनुहुन्छ, उहाँ चाहिँ एकदम ब्युटिफुल आमा। अनि यो लास्टो आमा, खाना पाक्यो हो?
मेरो गाडी चाहिँ भाइरल बनाउनु पर्यो।
खोइ कहाँ पाक्यो खाना? अनि ए ल यहाँ पकाउनु लानु भएको रहेछ। विदेशमा बस्नुहुने एम तमु दाई समाजसेवी दाई हुनुहुन्छ साउदी अरबमा, उहाँको रेस्टुरेन्ट छ एउटा। तपाईँको शुभ नाम भनिदिनु त।
मेरो बाबुका श्रेष्ठ, घर शीतल लेक, धादिङ।
अनि नमस्ते, म चाहिँ अहिले यहाँ घट्टेकुलो भन्ने एउटा सीताबेडादेखि माथि एउटा ठाउँमा छु। अनि सो ब्युटिफुल प्लेस हेर्नु न, यहाँ त यति हरियाली है, यो एकदम रमाइलो। यहाँ पुतलीहरू खेल्दै आउने क्रममा चाहिँ एउटा ब्युटिफुल आमाको यहाँ राम्रो एउटा घर छ होइन। अनि घरमा चाहिँ उहाँलाई चाहिँ मैले चाहिँ आज चाहिँ केही हाम्रो विदेशमा बस्ने एम तमु दाईले चाहिँ केही सहयोगहरू पठाइदिनु भएको छ। म त त्यो हस्तान्तरण गर्न आएको। उहाँको दाईको चाहिँ अस्ति बर्थडे थियो, बर्थडेको उपलक्ष्यमा चाहिँ सामानहरू चाहिँ हामीले चाहिँ अब निकाल्न गइरहेको छौँ। ल दाई निकाल्न पनि फटाफट। अनि हाम्रो आमा हुन्छ, उहाँ ब्युटिफुल आमा हुन्छ, उहाँको लागि हामी लास्टो आमा, खाना पाक्यो हो? खोइ कहाँ पाक्यो खाना? अनि ए ल यहाँ पकाउनु लानु भएको रहेछ। अनि ल त्यो सामानहरू चाहिँ निकाल्नु त ल। दिदी आउनु। अनि उहाँ पनि एकल महिला हुनुहुन्छ, उहाँ पनि एक्लै हुनुहुन्छ। यो यस्तो गरेर छुट्टै छुट्टै भाग है, ए दुईजनालाई है यो चाचा दुई दुई बोरा है सामान छुट्टै, एक एक बोरा त एक निकाल्नु।
म निकाल्नु।
ए तपाईँ सक्नु भयो अनि ल।
मेरो
अनि मेरो आमै हुनुहुन्छ, उहाँ चाहिँ एकदम ब्युटिफुल आमा। अनि हजुर,
गाडी चाहिँ भाइरल बनाउनु पर्यो। मेरो गाडी त मलाई भाइरल बनाउनु पर्यो।
अनि उहाँ हाम्रो चालकजी हुनुहुन्छ, भाइरल बाजिनु पऱ्यो अरे उहाँको गाडी हो है। तपाईँको शुभ नाम भनिदिनु त।
मेरो बाबुका श्रेष्ठ, घर शीतल लेक, धादिङ।
अनि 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 उहाँलाई चाहिँ ल ए यतापट्टि राख्नु, यतापट्टि के छ सामान?
त्यस्ता हामी चाहिँ सामान
सक्यो है सामान यति। ल त्यो चाहिँ ल लासो लासो आमा फेरि पनि होइन लासो। अनि उहाँ ए आउनु त तपाईँ। अनि तपाईँहरूलाई चाहिँ विदेशमा बस्नुहुने एम तमु दाई समाजसेवी दाई हुनुहुन्छ साउदी अरबमा, उहाँको रेस्टुरेन्ट छ एउटा। उहाँले चाहिँ आफ्नो जन्मदिनको तर्फबाट तपाईँलाई केही सामानहरू अलिकता दुःख पाएको मान्छेलाई दिनु भनेर भन्नुभएको थियो। म सधैँ यहाँ पुतली खेल्ने आउने ठाउँ हो, यहाँ पुतलीहरू खेल्न आउँदाखेरि यहाँ ब्युटिफुल ब्युटिफुल आमाहरूलाई देख्थेँ होइन। यही क्रममा चाहिँ तपाईँहरूलाई तपाईँको शुभ नाम भन्नु त?
मेरो नाम सुन्तली तामाङ।
सुन्तली तामाङ हुन्छ। तपाईँ एकल महिला है?
हजुर।
एकल महिला हुन्छ। उहाँ चाहिँ फुलमाया तामाङ हुन्छ।
फुलमाया तामाङ।
अनि उहाँको चाहिँ अहिले एक्लै हुन्छ, एक्लै हुन्छ नि, उहाँ एक्लै बसिरहनु भएको छ यहाँ घरमा। ल हुन्छ, यो तपाईँहरूलाई सामान सुन्नु त आमै, यो चाहिँ ब्ल्याङ्केट हो होइन। अहिले गर्मी महिनामा ब्ल्याङ्केट किन ल्यायो भन्नु होला, यहाँ एकदम यो मान्छे उडाउँछ जस्तो हावा आउँछ यहाँ चाहिँ। अनि यो चाहिँ हेर्नु है, यो चाहिँ यो यस्तो खालको राम्रो खालको ब्ल्याङ्केट छ। अनि यो ब्ल्याङ्केट चाहिँ दुईवटा एक एक पिस है तपाईँहरूलाई। अनि यहाँ भित्र यो सिरानीहरू, अनि यो तपाईँको यो तन्नाहरू सबै छ कि सबै सामान छ। दुई दुई बोरा हुन्छ। अनि यहाँ चाहिँ तपाईँको भित्र चाहिँ तेलहरू मात्रै होइन, सबै थोक सामानहरू छ तपाईँहरूलाई चाहिने। तेलहरूदेखि साबुनदेखि लिएर दालहरू तपाईँको भन्नुभएको थियो, सबै कुरा लिएर आइरहेको छ मैले। अनि त्यो बाहेक अनि पैसा दिनु त, बाँकी पैसा छ नि हाम्रो। अनि यो जुन पैसा छ बाँकी पैसा चाहिँ तपाईँको यो सामान किनेर र बाँकी रहेको पैसा अझै बाँकी छ मसँग। यो 8000 पैसा छ, तपाईँ 4000 रुपियाँ तपाईँ लिनुहोस्। अनि यो 4000 रुपियाँ हाम्रो आमालाई, सुन्तली आमालाई है। अनि त्यो भन्न चाहन्छु। अनि अर्को कुरा तपाईँहरू दुईजना एक्लै हुनुहुन्छ। एम तमु दाइले चाहिँ मलाई के भन्नुभएको छ भने तपाईँहरूलाई गाह्रो साह्रो पर्दाखेरि, बिरामी पर्दाखेरि, के हुँदाखेरि दाइले हेर्नुहुन्छ अरे अब सदैवभरि, त्यो भनिदिनु भन्नुभएको छ मलाई हिजो फोन गरेर है। त्यो भनेर भन्नु चाहन्छु। र हाम्रो एम तमु दाइलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो यहाँसम्म गाडी ल्याइदिनु भयो अरे हाम्रो बाबु काजी श्रेष्ठ दाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।